पछिल्लो समय सरकारप्रति निकै आक्रामक पनि देखिनु भएको छ। सरकार गलत दिशामा गएको हो कि?
आक्रामक होइन म। मैले हाम्रो नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान बमोजिम हामीले जे गर्नुपर्ने काम थियो त्यो गर्नुपर्ने काममा कतै विचलन देखा परेपछि मैले खबरदारी मात्रै गरेँ। जस्तो उदाहरणको लागि भन्नुहोस्, हाम्रो नेपालको संविधानले कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा जाने कुरा निषेध गरेको छ। हाम्रो स्वतन्त्र परराष्ट्र नीति हो, तर संयुक्त सैनिक गठबन्धनमा तालिममा जाने कुरा आयो। नागरिकताको कुरामा नेपालभित्र नागरिक, नेपालका नागरिकले सहजै नागरिकता पाउने, तर विदेशीले त्यसरी जानु, त्यसरी पाउनु हुँदैन भन्ने मैले भनेको छु। अब हालसालको कुरा गर्नुहुन्छ भने मैले यो आइफा जुन भारतीय चलचित्रकर्मीहरूलाई पुरस्कार दिने कुरा थियो, त्यो सम्बन्धमा जुन एउटा सम्झौताको मसौदा गरिएको छ, जुन मसौदा आन्तरिक रूपमा नेपाल सरकारले समेत स्वीकृति दिएर यो भ्रमण वर्ष 2020 का जसलाई जिम्मा दिएको व्यक्ति र लगानी बोर्डको कार्यकारी प्रमुखलाई जिम्मा दिएको थियो, त्यहाँ नेपालको सार्वभौमसत्ता स्वतन्त्रतामाथि नै आघात पुग्ने, एउटा निजी कम्पनीले सरकारलाई चलाउने, अरबौँ रुपियाँ खर्च गर्ने, तर नेपाल सरकारले त्यसको तस्बिर समेत खिच्न नपाउने कार्यक्रमको जस्ता कुराहरू भएन, यो ठिक भएन है, यसले हाम्रो हित गर्दैन भन्ने जस्ता कुराहरू उठाउँदाखेरि त यसले त मद्दत गरेको ठान्नुपर्ने सरकारले, त्यो आक्रामक होइन नि त। जस्तो मान्नुहोस् हामी हिँड्दै जाँदा अगाडि खाल्डो आएछ भने म तपाईँको मित्र हुँ भने त ए अगाडि खाल्डो आयो है, त्यहाँ हातखुट्टा भाँचिन्छ भने ल मेरो हातखुट्टा भाँचिदिन्छु भनिस् भने उल्टो कुरा गर्यो भने त त्यसको परिणाम के हुन्छ?
कहाँ कहाँ चुक्यो त सरकार? जुन जुन ठाउँमा काम गर्नुपर्ने थियो त्यो गर्न नसकेको चाहिँ के के हो?
होइन, गर्न सके नसकेको कुरा त पार्टीमा समीक्षा गर्नुपर्छ विस्तृत रूपमा। तर मैले हाम्रो नेपालको संविधान र हाम्रो पार्टीको विधान घोषणापत्रहरूसँग अलिकति अमिल्दा कुराहरू जहाँनिर देखा पर्यो, जो हाम्रो देश जनताको हितमा हुन नसक्ने कुराहरू मैले औँल्याइदिएको छु। त्यो औँल्याएको कुरा त तपाईँहरूलाई जगजाहेर छ नि त, सबैले थाहा पाएकै छ।
तरकारीको विषादी जाँच गर्ने क्रममा पनि जुन सरकारले जसरी निर्णय फिर्ता लियो,
अब यो विषयमा हेर्नुहोस्, विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय सम्झौता छ एउटा। यो अन्तर्राष्ट्रिय सम्झौतामा कुनै पनि देशले आफ्ना नागरिकहरूको, जनताको स्वास्थ्यको सुरक्षाको लागि र विषादीबाट जनतालाई जोगाउनुको लागि उसले फलफुल, तरकारी र कुनै पनि बिरुवाहरूको आयातमा उसले परीक्षण गर्नुपर्छ, जाँच्नुपर्छ र यदि त्यस्तो विषादी देखियो भने त्यसलाई रोक्नुपर्छ र यो रोक्ने कार्यमा कुनै छिमेकी देशहरू, सबै देशहरूले सहयोग पुर्याउनुपर्छ। त्यो कुरा त अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त छ नि। नेपाल जस्तो देशले चाहे चिनबाट आयात गरोस्, चाहे भारतबाट, जहाँसुकैबाट आयात गरोस् र हाम्रो फलफुल तरकारीमा विषादीको मात्रा छ भन्ने कुरा यत्रो जनताले चर्चा गरेका छन्। केही समय अगाडि माछामा आन्ध्र प्रदेशबाट आउने माछामा फर्मालिन छ भनेर कत्रो ठुलो यहाँ सञ्चार माध्यमले त्यसलाई बाहिर ल्याएका थिए। त त्यसलाई परीक्षण गर्नुपर्ने कुरा सरकारले राम्रै कुरा थालेको थियो, अनि अब बाहिर आयो, अब हो कि होइन त्यो त सरकारले भन्ने कुरा भयो। अब बाह्य दबावको आधारमा त्यो कुरा जाँच्न छोड्यो। अनि अन्तर्राष्ट्रिय कानुन बमोजिम भारतले गर्छ, चिनले गर्छ, अमेरिकाले, जापानले, सबैले आफ्नो आयात गर्दाखेरि त्यो वस्तुहरू को परीक्षण गर्छ। अनि हामीले परीक्षण गर्नु नहुने, त्यसबाट सरकार कसैले भन्ने बित्तिकै पछाडि जाने अवस्था भयो भने त यो चिन्ताको विषय भयो नि।
प्रधानमन्त्रीले संसदीय दलको बैठकमा पनि सरकारका काम कारबाही पार्टीका बारेमा बाहिर भन्दा संसदीय दलमा र पार्टीका बैठकमा मात्रै भन्न पनि भन्नुभएको रहेछ नि।
त्यसमै पार्टीको बैठक बोलाउनु पऱ्यो नि त। जस्तो उहाँले भन्नुभयो ल यो आइफा पुरस्कार जो भारतका चलचित्रकर्मीहरूलाई भारतीय चलचित्र उद्योगमा विशेष योगदान दिए हुनाले भारतीय एउटा निजी कम्पनीले पुरस्कार दिनुभयो, त्यसमा 1 अरबभन्दा बढी त त्यो प्रत्यक्ष लगानी छ, अरू अप्रत्यक्ष त धेरै छ त्यहाँ। अहिले समय यति छोटो समयमा म व्याख्या गर्न सक्दिनँ। त पार्टीमा छलफल पहिले हुनु पऱ्यो नि त। त्यसको लागि यो विषय यस्तो आयो के गर्ने भनेपछि त्यसको पक्ष विपक्षमा चर्चा भएर निर्णय भएपछि बाहिर बोल्नु हुँदैन, त्यो मलाई राम्ररी थाहा छ। अनि भटाभट निर्णय गर्ने, कहीँ परामर्श छैन। पार्टीको थायी कमिटीको बैठक नभए 7 महिना भयो, अनि कहीँ पनि छलफल नगर्ने, अनि काम गरिसक्ने, अनि काम गरिसकेपछि त्यो देश र जनताको लागि हामीले उचित छैन भन्ने लागेपछि बोल्न नपाउने भन्ने हुन्छ। हामीलाई नेपालको संविधान र हाम्रो पार्टीको विधान र हाम्रो सङ्गठनात्मक प्रणालीले राष्ट्रको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा दृढतापूर्वक बोल्नु भनेर हामीले शपथ लिएका छौँ। मैले कतिचोटि भनिसकेँ, म जुन कुरा सामूहिक छलफलबाट निर्णय हुन्छ त्यो कुराको बारेमा बाहिर बोल्न मिल्दैन। त्यो त म जुन बेलादेखि यो पार्टीमा लागेँ 31-32 सालदेखि म सबभन्दा अनुशासित व्यक्ति हुँ, हेर्नुहोस् मलाई त्यो कुरा थाहा छ। तर अब नेपालको संविधानले सैनिक गठबन्धनमा जानु हुँदैन भन्छ, हामी एउटा स्वतन्त्र परराष्ट्र नीति भन्छौँ, उहाँ संयुक्त सैनिक गठबन्धनमा जाने निर्णय गरिसक्यो। त्यो कुन पार्टीको बैठकमा छलफल भए हुनाले मैले अनि त्यसको आलोचना गर्न नपाउने? यदि पार्टीको केन्द्रीय कमिटीको बैठकमा छलफल भएर त्यो निर्णय भएको भए म चुप लाग्थेँ होला, त्यो बैठकले निर्णय गरे भए त नोट अफ डिसेन्ट के त्यसका प्रक्रियामा जान्थ्यो होला।
जसरी तपाईँले सरकारको खरो रूपमा चाहिँ कुराहरू राखिरहनु भएको छ, यो चाहिँ तपाईँ सरकारमा सहभागी नभएको कारणले यो बोल्नुभएको भन्ने आरोप पनि छ नि।
यो एकदमै हास्यास्पद आरोप हो। मैले मन्त्री नपाएर या कुनै पद नपाएर गरेको हो भन्ने कुरा कसैले पनि पत्याउँदैन। यस्तो आरोप लाउनेहरू या त मेरो देशभक्तिपूर्ण पार्टीको नीति सिद्धान्तको पक्षमा, नेपालको संविधान, यो देशको पक्षमा देशभक्तिपूर्ण जुन मेरा आवाजहरू छन्, पार्टीका पक्षमा एउटा आदर्शमा आधारित मेरा आवाजहरू छन्, त्यो आवाजबाट अधैर्य भएर उनीहरूले यो पूर्वाग्रही भएर गरेको कुप्रचार हो या उनीहरूले मेरो पृष्ठभूमि नबुझेको हो। म यस्तो आफ्नो अब भन्न मलाई त्यति प्रिय त लाग्दैन, म नै यो पार्टीको यस्तो व्यक्ति हुँ जसले पार्टीले शिक्षा मन्त्री हो भनेर निर्णय गर्दा पनि होइन म यो प्रक्रियामा म काम गर्छु, अहिले अरू मान्छेलाई मन्त्री बनाऊ भनेर पार्टीले निर्णय गरिसक्दाखेरि पनि अरूलाई मन्त्री बनाउने मान्छे हो म। त्यस कारण यो के हो भन्दाखेरि नि, हामी जस्ता व्यक्तिहरूका जनता र देशको पक्षमा उठाएका आवाजहरूलाई कसरी अरू त्यसलाई खण्डन गर्न नसक्ने भएपछि, तथ्य नभएपछि, तर्क नभएपछि कि मान्छे गाली गलोजमा उत्रिन्छ कि कुप्रचारमा उत्रिन्छ, हदै भयो भने मान्छेलाई मार्न र कुट्न उत्रिन्छन् क्या। यो कुतर्क गर्ने मान्छेहरूको कुरा हो, त्यो होइन।
अन्त्यमा पार्टी र सरकारबीच ग्याप देखिएको हो अहिले।
यो दलीय व्यवस्थामा पार्टीले नीति तय गर्छ, त्यो नीतिअनुसार सरकार चल्ने हो। यदि घोषणापत्र हाम्रा पार्टीका नीतिभन्दा अरूकै बिचमा विषयहरू पनि आउँछन्, त्यो विषयहरूले त्यो विषयमा त पार्टीमा छलफल हुनु पर्यो नि। अनि पार्टीमा नीति तय भएपछि सरकारले काम गर्छ, अनि हामी सरकारको प्रतिरक्षा गर्छौँ। मैले अहिले गरेको काम के हो भन्नुहुन्छ भने नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका औपचारिक घोषणाहरू, राजनीति, नीति, सिद्धान्तको मैले प्रतिरक्षा गरे हो। अब यो प्रतिरक्षा कुरा गरेको कुरा कसैलाई पत्तैन। अब त्यसो भयो भने त देशको अहितमा बोल्नु पर्यो, जनताको अहित भएको कुरालाई ठिक हो भन्नु पर्यो। यो हाम्रो पार्टीको सिद्धान्तले मलाई अनुमति दिँदैन त्यस्तो गलत कुरा गर्नलाई।